सेवारो, म हवलदारको छु। हिजो अस्तिको सानो घटना छ, सुनेको सामाजिक सञ्जालमा। अमेरिकाबाट नेपालीले पठाइदिएछ इलिगलहरूलाई, भिसा सकिएको, म्याद सकिएकोहरू त्यहाँ बसिराख्नु भएको छ, काम गर्दै हुनुहुन्थ्यो, उहाँहरूलाई समातेर नेपाल पठाइदियो। तर एउटा कुरामा खुसी लाग्यो, बालेन छ नि, बालेनले अमेरिकाको दूतावासले पत्र काटेर अमेरिकन मान्छे यति तिम्रो इलिगल यहाँ बसिरहेछ, उहाँहरू सबैलाई घोक्रो ठाक लगाएर फेरि अमेरिका पठाइदिनु भएको छ। त्यति कुरामा खुसी लाग्यो। जे होस्, देशको माया रहेछ, देशको माया लाग्यो, गर्नुभयो, बधाई छ। तर कुनै यस यति हुँदासम्म कुनै पार्टीले, कुनै झोले, कुनै पार्टीले अहिलेसम्म कुनै विज्ञप्ति निकालेन। उहाँहरू नेपालीले किन फर्कायो, के कारणले फर्कायो, कुनै पार्टीले विज्ञप्ति निकालेन। कारण उहाँहरू सब अमेरिकाको पैसा खाने, डलर खानेहरू हो। अमेरिकाबाट बजेट रोक्ने बित्तिकै, अमेरिकाबाट सहयोग रोक्ने बित्तिकै नेपालका नेताहरू रुँदै कराउँदै बसिराख्नु भएको छ। कारण एउटै, उहाँ उताबाट अनुदान आउनु बन्द भयो। अनुदान आउनु बन्द हुने बित्तिकै नेपालमा त पार्टीको काम छैन। तसर्थ पार्टीभन्दा माथि उठ्नु, देशलाई माया गर्नु, देश रहे हामी रहन्छौँ, हामी रहे देश कहाँबाट हुन्छ? श्री पाँचको देशलाई माया श्री पाँचको सरकारलाई छ। बाँकी जति पार्टी छ, जो कोही आए पनि विश्वास नगरिकन, विश्वास गर्ने कामै छैन अब तपाईँ हामीले। योभन्दा पहिला पनि हेर्नुभयो होला तपाईँहरू, युद्ध, जनयुद्धको बेलामा हाम्रो संस्कृति मास्यो, हाम्रो संस्कार मास्यो, हाम्रो स्कुल मास्यो, हाम्रो मठ मन्दिर मास्यो, तर अरू कसैले हात लगाएन त्यतिखेर पनि। स्कुलको टिचरलाई मार्ने त्यही हाम्रा नेपाली नेताहरू, हाम्रो मन्दिर बिगार्ने त्यही नेपाली नेताहरू, हाम्रो संस्कृति संस्कार स्कुलबाट बाइकट गर्ने, पठन पाठन नहुन नदिने त्यही नेताहरू। अहिलेका जुन नेताहरू म हुँ भन्नुहुन्छ उहाँहरू नै हो। हाम्रो त्यतिखेर सब थोक मास्दाखेरि हामी नेपालीले चुपचाप भएर उहाँहरूकै जय जयकार होस्, जय जयकार होस् अहिलेसम्म भइराख्नु भएको छ। यो लाजमर्दो कुरा होइन र सर? हाम्रो संस्कृति, हाम्रो संस्कार सबैलाई मास्नुभयो उहाँ, तर उहाँ अहिले पनि भन्नुहुन्छ म पनि नेपाली हो भनेर, म पनि हिन्दू हो भनेर। लाज, कतिको लाज हुन्छ? लाजमर्दो कुरा होइन र? सब थोक पैसा हो संसारमा, तर आफ्नो संस्कृति, आफ्नो संस्कार पैसाभन्दा ठुलो हो हजुर। सबभन्दा ठुलो हाम्रो संस्कृति र हाम्रो संस्कार हो। हाम्रो देश भनेको ऋषिमुनिको देश हो। आज कोही आएर भन्नुहुन्छ म यहाँको यस्तो त्यस्तो भन्नुहुन्छ नि, उहाँ सब गलत हो। कोही होइन उहाँहरू यहाँको, सब बाहिरबाट आएको, थाहा भएको कुरा हो। बोल्नुहुन्न कसैले। नेताहरूलाई थाहा छ, हाम्रो गाउँ समाज सबैलाई थाहा छ भएको कुरा हो। उहाँहरू कहाँबाट आउनुभएको छ, हिजोको दिन के गर्दै हुनुहुन्छ, हिजोको दिनमा कसरी आउनुभयो भनेर। तर हाम्रो संस्कृति, हाम्रो संस्कार मास्दाखेरि तपाईँ हामी चुप भएर बस्नु हो, तर उहाँहरू एकजुट भएर उठ्नुहुन्छ, हामी एकजुट हुँदैनौँ। यही हाम्रो गल्ती हो, हाम्रो संस्कारमा हाम्रो गल्ती यही हो, सबभन्दा ठुलो गल्ती हाम्रो यही हो। हाम्रो संस्कृति मास्दाखेरि, हाम्रो संस्कार मास्दाखेरि, हाम्रो स्कुल पठन पाठन बिगार्दाखेरि तपाईँ हामी बोल्नुपर्ने कुरा हो, तर बोल्नुहुन्न कसैले। किन? कारण एउटै हो, यो पार्टीको, त्यो पार्टीको, यो पार्टीको झोले, त्यो पार्टीको झोले। त्यहाँभन्दा माथि उठ्नु, त्यहाँभन्दा बाहिर निस्किनु, काम छैन त्यो पार्टी र स्टेटमा। त्यो जुनसुकै देशमा जाँदाखेरि यहाँको नेपालीको धेरैको इच्छा छ अमेरिका जान पाए ढुक्क हुन्थ्यो। अमेरिकामा गएर पनि हजुर 12 घन्टा काम गर्नुपर्छ मान्छेले। परिवार एकातिर काम गर्दैछ, श्रीमान एकातिर काम गर्दैछ, छोराछोरी एकातिर काम गर्दैछ, त्यहाँ त बसेर खाने कोही होइन नि त। नेपाल जस्तो बसेर खाने त छैन नि त्यहाँ त, काम गर्नै पर्ने हुन्छ। तर नेपालमा केही अप्ठ्यारो भएछ अहिले, हिजोको दिनभन्दा अहिले धेरै अप्ठ्यारो भएछ नेपालमा। शान्ति सुरक्षामा भनौँ त्यही अप्ठ्यारो छ, बाटोघाटो हिँड्दा त्यही अप्ठ्यारो छ। श्री पाँचको सरकारले आह्वान गरिसक्नु भएको छ, देश बचाऊ हामी बच्छौँ, देश रहेन हामी रहेनौँ भनेर। तपाईँ हामी अब एउटै अनुरोध, एउटै बिन्ती, एउटै संस्कार, एउटै संस्कृति, हामी हिन्दू, बुद्धिस्ट र किराँतीहरूको मिलेर जाउँ, मिलेर बसौँ, मिलेर खाउँ, मिलेर देश बनाउँ। अरू केही उद्देश्य नराख्नु, अरू केही वातावरण नगर्नु। आफ्नो देश, आफ्नो पहिचान, आफ्नो संस्कृति, आफ्नो संस्कार सबै जोगाउने हाम्रै काम हो सर, अरू कसैको होइन। बाहिरबाट आएको उनीहरूलाई बाइकट गर्नु, उनीहरूलाई बाइकट गरेर नागरिकता खारिज होस्, नागरिकता खारिज भएर उहाँहरू जहाँबाट आउनुभयो त्यहीँ पठाउनुपर्छ, राख्नु हुँदैन अरू देशको मान्छेलाई। अरू देशको मान्छे हामी राखेर काम छैन हाम्रो देशमा। हाम्रो सानो देश, हाम्रो संस्कृति, हाम्रो संस्कार सबै मास्नु भएको छ हाम्रो नेताजीहरूले, त्यही पनि हामी चुप भएर बस्यौँ। त्यतिखेर पनि उहाँहरू कोही बोलेन, अरूको केही मासेन, हाम्रो सब थोक मास्यो। किन?
हामी आफै बेवकुफ हो, हाम्रो कमजोरी हो त्यो। त्यही पनि हामी जय जयकार गर्छौँ उहाँहरूको। यो गलत कुरा हो, गलत संस्कार, गलत कुलतमा परेको हामी, लोभमा परेको हामी। अमेरिका जान पाइन्छ कि, जापान जान पाइन्छ कि, कोरिया जान पाइन्छ कि? अरे बाबा, जहाँ गयो भने 12 घन्टा बेल्चा हान्नुपर्छ, 12 घन्टा काम गर्नुपर्छ, 12 घन्टा अरूको टोयलेट घस्नुपर्छ। त्यतिकै पैसा आउँदैन त्यहाँ, त्यतिकै बसेर खान दिँदैन उनीहरूले। नेपाल जस्तो छैन, 2 घन्टा काम गरी मजाले खाएर बस्ने हामी घरमा। अरूभन्दा गाह्रो छ विदेशमा, विदेश भनेको विदेश हो, गाह्रो छ, हाम्रो केही हुँदैन त्यहाँ। न आफ्नो अब घरको टुङ्गाउँछ न वरको टुङ्गाउँछ, जतिखेर मलाई त्यतिखेर घोक्रो ठाक लागेको छ बाहिर निकालिदिन्छ। आफ्नो देशबाट कसले निकाल्छ? हामीले कसैले निकाल्न सक्दैन नि। त्यो नेताको पछि नलाग्नु, श्री पाँचको पछि लाग्यो। श्री पाँच रहे हाम्रो देश रहन्छ, हाम्रो देश रहे श्री पाँच हुन्छ। नेपाली दाजुभाइ हो, देशको ठाउँ देशमै रमाउँ, त्यस्तो नगर्नु। आफ्नो देश, आफ्नो भेष, आफ्नो भाषा, आफ्नो संस्कार, आफ्नो संस्कृति सब हाम्रो आफ्नो हो। हाम्रो देश भनेको ऋषिमुनिको देश हो। एसियामा कतै न देशको टुङ्गो नहुँदाखेरि हाम्रो देश पुरानो, त्यति पुरानो देश हो हाम्रो। तर आज त्यही नेताहरूले हाम्रो देशलाई कहाँदेखि कहाँ पुगेको छ थाहा छैन, बोल्नुहुन्न, गर्नुहुन्न। त्यही नेताको पछि, त्यही अरूको पछि, त्यही विदेशीको पछि, त्यस्तो राम्रो होइन नि हजुर, राम्रो होइन। आफ्नो देश, आफ्नो पहिचान, आफ्नो संस्कृति, आफ्नो संस्कारको पछि लाग्नु, त्यो रह्यो हामी रहन्छौँ। हस्, जय श्री पाँच। श्री पाँचले छिटो राजगद्दी सम्हाल्न पाए हुन्थ्यो। बाँकी जय पाथिभरा।